सार्वजनिक सेवा प्रसारण रेडियो नेपालको हीरक महोत्सव मनाउँदैछौँ। यो प्रजातन्त्र रेडियो नेपाल हो भन्ने उद्घोषबाट प्रारम्भ भएको लोकतान्त्रिक आन्दोलनको एउटा सारथीको रूपमा प्रारम्भ भएको रेडियो नेपालले बीचमा धेरै उकाली ओह्राली घुम्ती मोडहरू पार गर्दै यहाँसम्म आइपुगेको छ। र म यो 75औँ वार्षिक उत्सवको उपलक्ष्यमा रेडियो नेपालको पूर्ण सफलताको अझ यो समृद्ध भएर पिपुल फर्स्ट भन्छौँ हामी, त्यो चाहिँ सिद्धान्तका साथ नीतिका साथ अगाडि बढ्ने कुरामा रेडियो नेपाललाई सफलता मिलोस्, यो पनि शुभकामना व्यक्त गर्न चाहन्छु। हाम्रो बदलिँदो परिस्थिति अनुसार सरकारको नयाँ नीति र ऐन अनुसार सार्वजनिक सेवा प्रसारण रेडियो नेपाल अहिले हाम्रो विगतको रेडियो नेपाल सार्वजनिक सेवा प्रसारण रेडियो नेपालमा रूपान्तरित भएको छ। अहिले योगिन महत्त्वको यो दायित्व पुरो गर्ने, बदलिँदो परिस्थितिको यो चाहिँ दायित्व पुरो गर्ने काममा रेडियो नेपालले आफ्नो प्रसारणको क्षेत्रलाई सर्वव्यापी बनाउनेछ। त्यसैलाई यसले आफ्नो प्राथमिकता दिएको छ। हामी यसको accountability to the people, to the nation, देश र जनताको लागि यसले आफ्नो उत्तरदायित्व पुरो गर्ने, जनता र देशप्रति उत्तरदायी भएर चाहिँ काम गर्ने यसको आफ्नो लक्ष्य छ। त्यस्तै प्रकारले यो नेपाल चाहिँ हामी सबैलाई थाहा छ, अहिले 142 भन्दा बढी जात जातिका मानिसहरू बसोबास गर्ने ठाउँ, 124-25 भन्दा बढी भाषाभाषीहरूले बसोबास गर्ने ठाउँ, भाषाभाषीहरू बस्ने ठाउँ यो नेपाल। त्यस्तै सांस्कृतिक विविधता, धार्मिक विविधता र भौगोलिक रूपमा पनि विविधताले युक्त भएको यो नेपालमा विविधता बीचको एकताको सूत्रको रूपमा स्थापित रेडियो नेपालले आगामी दिनमा विविधताभित्र एकताको खोजी गर्ने, विविधताभित्र समानताको खोजी गर्ने र विविधताभित्र समावेशी सिद्धान्तको आधारमा अगाडि बढेर यसले आफ्नो चाहिँ कार्यक्रमहरू अगाडि बढाउनेछ भन्ने कुरा हामी सबैलाई विश्वास छ। र साथै रेडियो नेपालको आजको दिनको चाहिँ भूमिका हेर्दाखेरि हामी यसको अब नयाँ नयाँ चाहिँ इनोभेसनको कामहरू पनि यसले गर्नुपर्छ। यसको विगतको भूमिका थियो 2007 सालको चैत्र 20 गते उसले उद्घोष गर्यो लोकतन्त्रको लागि भनेर, तर त्यो लोकतन्त्र चाहिँ 10 वर्षभन्दा बढी टिक्न सकेन। अधिनायकवादले चाहिँ टाउको उठायो। त्यसको बादलभित्र नेपाली जनताहरू निस्सासिनु पर्दाखेरि रेडियो नेपाल पनि कठाङ्ग्रिएको हामीले अनुभव गरेकै छौँ, निस्सासिएको अनुभव गरेकै छौँ। र जब लोकतन्त्र आयो, लोकतन्त्र आएपछि रेडियो नेपालले आफ्नो चाहिँ कुराहरू अगाडि सार्थ्यो। अहिले यो ठाउँमा आइपुगेका छौँ। त्यस कारणले रेडियो नेपालले सार्वजनिक सेवा प्रसारणले बुझ्नुपर्छ, हामी सबैको अभिष्ट भनेको देश हो, जनता हो। देश र जनताको समृद्धिको लागि, सुखको लागि यहाँ चाहिँ कुनै अधिनायकवाद होइन। लोकतन्त्र फस्टिनुपर्छ, फस्टाउनुपर्छ। गणतन्त्रले आफ्नो चाहिँ प्रभावकारी चाहिँ सन्देश दिन सक्नुपर्छ। अब लोकतन्त्र गणतन्त्रको सारथी भएर देश र जनताको हितको लागि चाहिँ आफ्नो कार्यक्रम अगाडि सार्ने कुरामा सार्वजनिक सेवा प्रसारण रेडियो नेपाल स्वायत्त छ। यो विगतको यसको इतिहास चाहिँ यो जहिले पनि सत्ताको एउटा पन्जाभित्र परेर अधिनायकवादीहरू आउँदाखेरि अधिनायकवादीहरूकै गान के अरे गुणगान गाउने, लोकतन्त्र आउँदाखेरि लोकतन्त्रकै चाहिँ गुणगान गाउने खालको चाहिँ जुन खालको यसको भूमिका थियो, आज त्यो समूल रूपमा परिवर्तन भएको छ। र अब चाहिँ कुनै अधिनायकवादको चाहिँ यो ताबेदारी गर्दैन। लोकतन्त्र र चाहिँ गणतन्त्रमा विश्वास गर्ने राजनीतिक दलहरूको यहाँ शासन भइन्जेलसम्म अब यो चाहिँ रेडियो नेपाल, सार्वजनिक सेवा प्रसारण रेडियो नेपाल कुनै सरकारको, कुनै नेताको, कुनै मन्त्रीको ताबेदारी पनि गर्दैन, उसले गर्नु पर्दैन अब। र उसले आफ्नो स्वायत्त भएर आफ्नो नीति कार्यक्रमहरू अगाडि सार्ने, स्वायत्त भएर चाहिँ जनता नै हाम्रो चाहिँ मुख्य अभिष्ट हो, देश नै हाम्रो मुख्य लक्ष्य हो भनेर चाहिँ ऊ अगाडि लाग्ने कुरा हो। र त्यसले आफ्नो इनोभेटिभ कामहरू गरेर, क्रिएटिभ कामहरू गरेर अगाडि बढ्ने कुरामा ऊ स्वायत्त छ, ऊ स्वतन्त्र पनि छ एक हदसम्म। त्यसैले म भन्न चाहन्छु, यो परिवर्तित यो परिस्थितिमा चाहिँ नेपालको समृद्धिको लागि, नेपालको व्यथितिलाई अन्त्य गर्नको लागि र सबै कुराहरूको चाहिँ अन्त्यको लागि जनतालाई चाहिँ जनताको सूचनाको हकलाई प्रत्याभूत गर्ने कुरा र जनताको अभिव्यक्ति स्वतन्त्रता र जनताको गोपनीयतालाई कायम राखेर चाहिँ यसले आफ्नो अभियानहरू सुरु गर्ने कुरा र यसले संसारभरि चाहिँ अहिले चाहिँ 70 लाखभन्दा बढी नेपालीहरू जो नेपाली मूलका व्यक्तिहरू जो विदेशमा बस्छन् उनीहरूको लागि पनि यो रेडियो नेपाल हो।
नेपालमा के बसोबास गर्ने चाहिँ के अरे 2 करोड 92 लाख होला अहिले हामी करिब करिब 3 करोड जनताहरूको पनि यो रेडियो नेपाल हो। यो कुनै अमुक व्यक्तिको, कुनै अमुक पार्टीको, अमुक सरकारको रेडियो नेपाल होइन भन्ने कुरा अब रेडियो सार्वजनिक सेवा प्रसारण रेडियो नेपालले राम्रैसँग बुझेको छ र त्यही बुझ्ने चाहिँ अहिले हाम्रो चाहिँ के अरे समिति छ, त्यही बुझ्ने हाम्रो चाहिँ कर्मचारीहरू छन्, त्यही बुझ्ने सरकार छ अहिले, त्यही बुझ्ने राज्य छ आज। त्यस कारणले त्यो यो बदलिँदो रूपान्तरित चाहिँ भूमिकामा चाहिँ रेडियो सार्वजनिक सेवा प्रसारण रेडियो नेपाल आज अगाडि बढिरहेछ। यसको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। फेरि पनि अहिले चाहिँ जे खालको अपप्रचारहरू कुप्रचारहरू भइरहेका छ यो लोकतान्त्रिक गणतन्त्रको के अरे विरुद्धमा, सङ्घीय लोकतन्त्रको विरुद्धमा जे खालको कुरा बढिरहेको त्यसमा सत्य कुरा, सही कुरा जनतामा सम्प्रेषण गर्ने कुरा, सिङ्गो चाहिँ के अरे मानव समुदायको बिचमा चाहिँ सम्प्रेषण गर्ने कुरा रेडियो सार्वजनिक सेवा प्रसारण रेडियो नेपालको भूमिका एकदमै महत्त्वपूर्ण छ। त्यो चाहिँ समृद्ध हुँदै गयो भने रेडियो नेपाल आफै पनि समृद्ध हुने हो। रेडियो नेपाल जति समृद्ध, जति प्रभावकारी, जति समावेशी हुँदै गयो, यो सबै सिङ्गो चाहिँ नेपाली जनताको, सिङ्गो राष्ट्रको माया ममता यसले पनि पाउने हो। यो काममा चाहिँ रेडियो नेपालले पक्कै पनि ध्यान दिनेछ भन्ने विश्वास छ। यति कुरा राखेर सम्मानीय राष्ट्रपतिज्यूप्रति फेरि एकपटक सम्मान व्यक्त गरेर सम्पूर्ण नेपाली दाजुभाइहरू जो चाहिँ यो 75औँ वार्षिक उत्सव हीरक महोत्सव समारोह सार्वजनिक सेवा प्रसारण रेडियो नेपालको सुनिराख्नु भएको छ, सबैलाई म सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र यो हीरक महोत्सव भव्यताका साथ सम्पन्न होस्, यही शुभकामना दिएर म आफ्नो टुङ्ग्याउँछु। धन्यवाद।